हाई एभ्रिवान, मेरो च्यानल कुक विथ वसुधामा हजुरहरूलाई स्वागत गर्दछु। आज म हजुरहरूलाई मुलाको फ्रेस अचार बनाउन सिकाउँछु। मुलाको फ्रेस अचार बनाउन चाहिने सामग्रीहरू मुला, खोर्सानी दुईवटा, धनियाँ पत्ता अलिकति, अनि कागती, त्यसपछि नुन स्वादअनुसार, अनि हर्दी थोरै, अनि पाँच फोरन। अब म मुलालाई कोरेसोमा कोर्छु, हजुरहरूले हेर्नुहोला। कोरेसोमा कोरेर मसिनो बनाउँछु, निकाल्छु। मुलाको अचार पनि धेरै तरिकाले बनाउन सकिन्छ, तर यो मुलाको अचार जुन मैले बनाउँदैछु त्यो फ्रेस हो अनि हजुरहरूलाई छिटै पनि बनाउन सकिन्छ। यदि कसैलाई के अरे एसिडिटी छ, कसैले पिकल्ड गरेको अचार खानु हुँदैन भनेपछि त्यसले यस्तै मुलाको फ्रेस अचार बनाएर खाँदा हुन्छ। मुलाले पाचन शक्तिमा पनि मान्छेलाई मद्दत गर्दछ। मैले बिस्तारै बिस्तारै मुला कोर्दैछु र अलिअलि समय लाग्दैछ। मैले मुला कोरिसकेको छु, हेर्न सक्नुहुन्छ यसरी देखिन्छ। अब म त्यो खोर्सानी अनि धनियाँ पत्तामा अलिकति नुन हालेर त्यसलाई लगेर सिलौटोमा पिस्छु। नुन चाहिँ स्वाद अनुसार हाल्नुहोला। यो तिनवटा मिश्रणलाई म लगेर सिलौटोमा पिस्छु। मैले सिलौटोमा पिसेर ल्याइसकेको छु। अब त्यसलाई म कोरेको मुलामा मजाले हाल्छु, सबैतिर तिनैवटा सामान मजाले लागोस् भनेर मजाले मुछ्छु। अब हजुरहरूले पनि त्यसरी नै मुछ्नुपर्ने हुन्छ, मजाले हातैले। अब म त्यसमा स्वाद अनुसार कागती हाल्छु। कतिलाई चर्को किसिमको कागती मनपर्छ भने कसैलाई थोरै लाइट कागती मात्रै मनपर्छ। कागती चाहिँ स्वाद अनुसार हाल्नुहोला।
अब कागती हालिसकेपछि फेरि म त्यो मुलाको कोरेको अचारलाई मजाले मुछिदिन्छु कागती बराबर लगाउनको लागि। अब बाँकी रह्यो मुलाको अचारलाई झान्ने। मुलाको अचारलाई झान्नको लागि हामीलाई सामग्री तीनवटा सामग्री चाहिन्छ। त्यो हो तोरीको तेल, त्यसपछि अनि पाँचफोरन अनि थोरै हर्दी। हर्दी चाहिँ नगनाओस् भनेर मैले तेलमा झानेको, त्यत्तिकै हर्दी हाल्यो भने मुलामा गनाउँछ, त्यसैले काँचो हर्दी गनाउँछ। अब म ग्यासमा सानो तावालाई बसाइदिन्छु अनि त्यसपछि आगो लगाएपछि सानो तावालाई तात्न दिन्छु। तातिसकेपछि मात्रै अरू केही सामान हाल्छु। मेरो तावा तात्दैछ, हजुरहरूले देख्न सक्नुहुन्छ। तावा तातिसकेछ। अब थोरै तेल तावामा हालिदिन्छु। तोरीको तेल तातिसकेपछि म पाँचफोरन हालिदिन्छु। पाँचफोरन हाल्ने बेला भइसकेको छ लगभग। अब थोरै पाँचफोरन म तोरीको तेल, तातेको तोरीको तेलमा हालिदिन्छु। हजुरहरूले देख्न सक्नुहुन्छ। र त्यसलाई जुन पाँचफोरनको मेथी हुन्छ त्यसलाई कालो डढ्न दिन्छु। कालो डढिसकेपछि मात्रै लास्टमा ग्यास निभाएर हर्दी हाल्छु। हजुरहरूले देख्न सक्नुहुन्छ डढिसकेको छ। अब म ग्यास निभाइदिन्छु र त्यसमा थोरै हर्दी हालिदिन्छु। अब त्यसलाई लगेर म झानिदिन्छु। हाम्रो फ्रेस मुलाको अचार तयार भयो। यसरी देख्न सक्नुहुन्छ र फ्रेस मुलाको अचार यस्तो देखिन्छ। मेरो भिडियो मन पराउनु हुनेले प्लिज लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरको लाइक र सब्सक्राइबले मलाई धेरै मोटिभेसन दिनेछ र आजलाई यति नै भन्ने, धन्यवाद।